नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख समाचारबाट। राजेन्द्र महतोको नेतृत्वमा जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह सरकारमा सहभागी भयो। 8 मन्त्री र 2 राज्य मन्त्रीले लिए शपथ। संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072 तत्काल संशोधन नहुने प्रधान न्यायाधीश राणाले संशोधन सम्बन्धी गरेको प्रस्ताव न्यायाधीशहरूद्वारा अस्वीकृत। ढुङ्गा, गिट्टी र बालुवा निर्यात खुल्ला गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। नागरिकता अध्यादेश विरुद्ध परेको रिट निवेदनको सुनवाई बिहिबारका लागि सर्यो। भेरी अस्पताल घटनाका सम्बन्धमा तयार पारेको प्रतिवेदनप्रति स्वास्थ्यकर्मीको असन्तुष्टि। हुम्लामा शिक्षकले गरे स्वास्थ्यकर्मीलाई कुटपिट। र विश्वव्यापी रूपमा भइरहेको लकडाउनका कारण जलवायुमा सकारात्मक प्रभाव परेको एक अध्ययनको निष्कर्ष। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएको छ। वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा जसपाको ठाकुर समूह सरकारमा सहभागी भएको हो। सरकारमा जसपाका तर्फबाट 8 मन्त्री र 2 राज्य मन्त्री सहभागी भएका छन्। शुक्रबार प्रधानमन्त्रीसँग बालुवाटारमा भएको 3 घण्टा लामो छलफलपछि आज साँझ ठाकुर समूहका नेताहरूले राष्ट्रपति समक्ष शपथ लिएका हुन्। महतोलाई उपप्रधान सहित सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। शरद सिंह भण्डारीलाई ऊर्जा, जलस्रोत तथा सिंचाई, अनिल कुमार झालाई खानेपानी, लक्ष्मणलाल कर्णलाई भूमि सुधार तथा व्यवस्था मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै विमल श्रीवास्तवलाई श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ भने उमाशंकर अर्गरियालाई युवा तथा खेलकुद मन्त्री बनाइएको छ। त्यसैगरी एकवाल मियालाई वन तथा वातावरण, चन्दा चौधरीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक, चन्द्रकान्त चौधरीलाई ऊर्जा राज्य मन्त्री र रेणुका गुरुङलाई महिला बालबालिका राज्य मन्त्रीको जिम्मेवारी तोकिएको छ। संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072 तत्काल संशोधन नहुने भएको छ। सर्वोच्च अदालतको फुल कोर्ट सबै न्यायाधीश सम्मिलित बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको प्रस्तावलाई अस्वीकृत गरेसँगै तत्काल नियमावली संशोधन नगर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीश राणाले नियमावली संशोधन सम्बन्धी एजेन्डा प्रस्तुत गरे पनि न्यायाधीशहरूले त्यसमा असहमति जनाएका थिए। उनीहरूले संशोधन गरेर बाध्यकारी गराउनुभन्दा विवादरहित रूपमा अहिलेकै रोस्टरबाट इजलास गठन गर्दा समस्या नआउने बताएपछि त्यसमा प्रधान न्यायाधीश राणा पनि सहमत भएको बुझिएको छ। दोस्रो पटक भएको प्रतिनिधि सभा विघटनको मुद्दामा इजलासमा पारिएका न्यायाधीशमाथि प्रश्न उठेपछि सर्वोच्च अदालत बार एसोसिएसनसँग प्रधान न्यायाधीश राणाले नियमावली संशोधन गरेर वरिष्ठताका आधारमा इजलास गठन गर्ने प्रतिबद्धता गरेका थिए। नागरिकता अध्यादेश विरुद्ध परेको रिट निवेदनको सुनवाई बिहिबारका लागि सरेको छ। शुक्रबार संवैधानिक इजलासमा त्यससँग सम्बन्धित 6वटा रिटमाथि सुनवाई सुरु भए पनि नसकिएपछि बिहिबारसम्मका लागि सरेको हो। ती रिटहरूलाई हेर्दा हेर्दैमा राखेर बिहिबारका लागि पेशी तोकिएको छ। अध्यादेश कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गर्दै शुक्रबार 12 जना भन्दा बढी कानुन व्यवसायीले बहस गरेका छन्। ढुङ्गा, गिट्टी र बालुवा निर्यात खुल्ला गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता दिनेश त्रिपाठीले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत ढुङ्गा, गिट्टी र बालुवा निर्यात खुल्ला गर्ने सरकारी निर्णय कार्यान्वयन नगर्न आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। आज मैले बजेट वक्तव्यको बुँदा नम्बर 199 विरुद्ध उत्प्रेषणको आदेशद्वारा बदर गरी चुरे क्षेत्रको वातावरण विनाशलाई रोकी सो क्षेत्रको वातावरण संरक्षणलाई उच्च प्राथमिकतामा राखी यस सम्बन्धमा निम्नलिखित आदेश जारी गरी पाऊँ भनी सर्वोच्च अदालतमा रिट पेश गरेको छु, अधिवक्ता त्रिपाठीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। रिट निवेदन हाल सर्वोच्चमा दर्ता प्रक्रियामा रहेको उनले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई 48 घण्टे स्पष्टीकरण सोधेका छन्। पार्टी स्थायी कमिटिको निर्णय विपरीत प्रदेश सरकारलाई दिएको समर्थन किन कायमै राखेको भनेर स्पष्टीकरण सोधेका हुन्। ओली पक्षका नेताहरू मात्र रहेको एमाले स्थायी कमिटिको 10 जेठको बैठकले समर्थन फिर्ता लिने निर्णय गर्दै राजीनामा दिन मन्त्रीहरूलाई निर्देशन दिएको थियो। तर माधव कुमार नेपाल समूहको बहुमत रहेको संसदीय दलले समर्थन फिर्ता नलिई मन्त्री परिषदमा पुनः सहभागिता जनाएको छ। पछिल्लो 24 घण्टामा थप 6653 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,182 जनामा PCR परीक्षण र 4,624 जनामा एन्टिजेन परीक्षणबाट परीक्षण गर्दा 6,653 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,81,560 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 97,679 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 101 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ भने 8,663 जना निको भएर घर फर्किएका छन्। भेरी अस्पताल घटनाका सम्बन्धमा छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदनप्रति स्वास्थ्यकर्मीले असन्तुष्टि जनाएका छन्। घटनाको छानबिन गर्नुपर्ने र सरकारलाई सुझाव दिनुपर्नेमा प्रतिवेदनमा अस्पतालको कमजोरी मात्रै औँल्याइएको भन्दै उनीहरूले आपत्ति प्रकट गरेका हुन्। जेठ 13 गते राति भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि आक्रमण भएको थियो। उपचारमा लापरवाही गरेको भन्दै बिरामीका आफन्तले कोरोना वार्डभित्रै प्रवेश गरी नर्ससहित स्वास्थ्यकर्मीमाथि आक्रमण गरेका थिए भने नर्सहरूले दुई तल्ला माथिबाट हाम फालेर ज्यान जोगाएका थिए। हुम्लामा एकजना स्वास्थ्यकर्मीमाथि शिक्षकले हातपात गरेका छन्। कोरोना संक्रमित श्रीमतीको उपचार गर्न नआएको भन्दै चलेङ्खी गाउँपालिकाका अमृत रोकायाले स्वास्थ्यकर्मी कालीबहादुर बुढामाथि हातपात गरेका हुन्। हातपात गर्ने रोकाया पेसाले शिक्षक हुन् भने बुढा चलेङ्खी गाउँपालिकाका स्वास्थ्य संयोजक हुन्। अब एउटा अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी रूपमा भइरहेको लकडाउन र हवाई सेवा बन्दका कारण जलवायुमा सकारात्मक प्रभाव परेको पाइएको छ। कोरोना भाइरस र त्यसको महामारीका कारण धेरै क्षेत्रमा नकारात्मक असर परे पनि जलवायुको क्षेत्रमा भने यसले सकारात्मक प्रभाव परेको पाइएको हो। हालै गरिएको अध्ययनले लामो समयसम्म विश्वका धेरै ठाउँमा लकडाउन हुँदा यातायातका साधन रोकिएको, उद्योग तथा कल कारखाना बन्द भएको, मानिसहरूको चहलपहल कम भएको लगायतका कारणले जलवायु प्रदूषणमा न्यूनीकरण भएको देखिएको हो। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राजेन्द्र महतोको नेतृत्वमा जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह सरकारमा सहभागी भयो। 8 मन्त्री र 2 राज्य मन्त्रीले लिए शपथ। संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072 तत्काल संशोधन नहुने प्रधान न्यायाधीश राणाले संशोधन सम्बन्धी गरेको प्रस्ताव न्यायाधीशहरूद्वारा अस्वीकृत। ढुङ्गा, गिट्टी र बालुवा निर्यात खुल्ला गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। नागरिकता अध्यादेश विरुद्ध परेको रिट निवेदनको सुनवाई बिहिबारका लागि सर्यो। भेरी अस्पताल घटनाका सम्बन्धमा तयार पारेको प्रतिवेदनप्रति स्वास्थ्यकर्मीको असन्तुष्टि। हुम्लामा शिक्षकले गरे स्वास्थ्यकर्मीलाई कुटपिट। र विश्वव्यापी रूपमा भइरहेको लकडाउनका कारण जलवायुमा सकारात्मक प्रभाव परेको एक अध्ययनको निष्कर्ष। हवस् त, आजलाई नेपाल समय समाचार यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।